Bye bye. हाम्रो आमाको तिनवटा छोरीहरू है, माइली छोरीको छोरा, जेठा छोरा, तपाईँको नाति लाउरे भइसकेको छ है आमा। We are missing सबैलाई।
नमस्कार यहाँहरू सबैजनालाई। आज छोरालाई एयरपोर्टमा पुर्याउनको लागि हामी जाँदैछौँ। अब फेरि फर्किँदैछ छोरा। अब हामी यतिजना छौँ, माइजूहरू आमाहरू हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। अनि भदैनीहरू, भाउजूहरू, त्यसै गरी दिदी, मामालाई दिदी, माइजू, आमा, अनि यति जाँदैछौँ हामी सबैजना। अब भेट्दाको खुसी छुट्टै हुँदो रहेछ होइन, तर जाँदा चाहिँ एकदमै दुःख लाग्दो रहेछ सबैलाई। अब अलिकति बिजी भएर खासै हामी त्यस्तो देखिँदैन फेसमा, तर हामीलाई अलिकति दुःख पीडा चाहिँ लागेको छ। तर यो बिदाई चाहिँ एउटा खुसीको बिदाई हो, किनभने आफ्नो कर्मस्थलमा सक्सेस भएर गएको हो, त्यसैले पनि हामी खुसी छौँ। छोरा विदेशै जाँदा पनि। यो भिडियो चाहिँ अब छोरालाई सम्झेर खास मैले बनाइराखेको छु। विराटनगर एयरपोर्टमा हामी पुर्याउन गइराखेका छौँ अनि सबैजना फर्केर आउनेछौँ। अनि त्यस पछाडि हिजोसम्म बिहे पनि थियो, बिहेको कारणले पनि हामी बिजी भयौँ। अब आज चाहिँ छोरालाई पछिल्लो दिनमा पुर्याउन गइरहेका छौँ। हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नुहोला है त, यदि इन्ट्रेस्ट लाग्यो भने मात्रै, नत्र भने त गाह्रो नै हुन्छ होइन। नाति केटोहरू यस्तो छन् नि, यी नाति केटोहरू, मेरो नातिहरू है, ठुलो दाजुको नातिहरू यस्तो। अब हाम्रो छोरा अनि दिदीहरू सबैजना जान तयारीमा छौँ है त हामी। भाउजू भान्जा बाबुको के अरे कोसेलीको लागि विचार पुऱ्याउँदै हुनुहुन्छ, यहाँ सबै रेडी गर्दै हुनुहुन्छ। चाहिँ छोरालाई पुऱ्याउनुको लागि यतिजना रेडीमा छौँ है त। ठुलो दिदी एयरपोर्टमा राजदाजुले खाइसक्नुभयो।
भाइ त भएन नि।
म अब निकै टाइम लाग्छ यो आउनु। ल अब हामी सबैजना अब जाँदैछौँ। यति अवस्थामा छौँ हामी सबैजना जाने।
मरे छिर्दैन बलै लाउनु पर्ने। अल्छी लाग्यो नि त।
ल मामा माइजूकोबाट ए ठुल दिदी ल्याउ त। हजुर ल ल बलुन ल्याइदिन्छु है छोरी, तिमीहरू राम्रो गरी बस ल है, ल्योसासँग राम्रो गरी बस है।
बालुन है बालुन। र चिजवाला है ठुलोवाला।
ल ल ल ल। किराहरू यस्तो छ है, किराहरू। नवदुला भदाई, नवदुला भदाई, भदाई बुहारी। ल अब हुन लागेको भदाई पनि आउँदैछ है त।
3 गतेको बेहुला बेहुली।
अब फेरि अर्को वर्ष
अब अर्को वर्ष सागर सङ्गमको फेरि सुरु हुँदैछ होला।
सम्भावना, प्रबल सम्भावना।
ल रेडी पोजिसनमा
ल हामी जाने तयारीमा छौँ।
हाल्नु न सबै। के हो दाजु? ए ए ए लु न लु।
फेरि बोकेर यही ल्याउनु पर्ने हुन्छ। ला कस्तो गर्ने फेरि तै
दिएको छैनौ त अहिलेसम्म, अघि नै दिने अनि हिँड्ने भन्नु।
खोइ।
सान दिदीले लगाइदिन्छन् होला त।
तिमीलाई त
सान दिदी भेनालाई देऊ न।
ल रुने हो कि फेरि?
फेरि पनि शुभयात्रा ब्रदर।
ल
शुभयात्रा ब्रदर।
ल शुभयात्रा होस् है। होइन सकुनी खोइ।
ओ दाजु खोइ त।
अरू चाहिँ सबै हेरे हेरे।
शुभयात्रा यतिकै भनौँ न। शुभयात्रा ब्रदर।
ल ब्रो हुन्छ।
पारो पारो पारो।
ए भान्जाको त यार
भनेको यार।
रिधाउने त फेरि चुप्पा खाइदिएर हैरान गर्छ नि। सोल्टिनीबाट सिक्यो कि क्या हो रिधाउनेले? ल माइली माइजू। अरू सबै यता नयाँ हाम्रो भिडियोग्राफर पनि हुनुहुन्छ।
शुभयात्रा।
ल
अरू कोही हुनुहुन्छ प्लिज आइहाल्नु होला।
दिदी दिनुहोस्
ल दिदी।
बहिनी ज्वाइँले, सानो दिदी र ज्वाइँले
दही चम्चाले कि हातले?
चम्ची पो होला कि?
ओहो बुहारीको नयाँ गिफ्ट युज गर्नुपर्थ्यो होला। बुहारी नयाँ कप युज गर्नुपर्थ्यो कि?
मकैबाट दिनु नि।
नयाँ उयो।
यो चाहिँ दही हो नि फेरि।
अलिकति हाम्रो ज्वाइँ साहब पनि होइन, आउनु नि ज्वाइँ साहब। हो नि त, हो नि त। ल
ल
थोरै लिएर पुरै खाइसक्न त्यो त। दही मिठो छैन? मिठो छ अरे, सबै खानु देऊ न। सबैले दिनुपर्ने।
सबै खानु देऊ न अरे।
ल
खानु मन लागेको होला सुरु सुरु
ल ल सानो फुपू चाहिँ जग्गै दिनु है।
पुरै वार परे।
पुरै। हो यही हो।
हो त्यही त भन्दैछु म।
ल
के अझै खाने?
ल हामी पनि खासमा चाहिँ मेरो बिहेमा आएको, तर हाम्रो फोटै छैन फेरि, यही भिडियोमा मात्रै हो।
उताबाट त कहाँ यत्रो घुम्नुपर्छ।
खै त आऊ।
एयरपोर्ट यता छ अनि यस्तो एक राउन्ड घुम्नुपर्छ उताबाट। यताबाटै छिटो।
फोटो खिच न।
एयरपोर्ट जानु कुन छिटो हो?
फोटो खिच त त्यहाँ। कस्तो एन्टी लाइट त परेको छैन, पुरै फिल फुल खिच्दैन त। ल हामी जाँदैछौँ। यस्तो अवस्था। हजुर ठुलो भाइ त्यहाँ कसलाई दिएको थियो नि अघि?
पछाडि
तँलाई दिएँ कि कसलाई दिएँ मोबाइल?
त्यहाँ गाडी चढेको
गर्मी त मऱ्यो। बिनिसको बाउ चाहिँ
विदेशको बाबु बाहिरै हुनुहुन्छ।
हामी चाहिँ हराइजाबाट जान्छौँ।
विराटनगरै आइपुग्नु लाग्यो।
कर्मचारीहरूको कुरा त्यही हो नि। अब
त्यो गाह्रो अवस्थामा हुनुहुन्छ है साथीहरू। अब आइपुग्नु आँट्यो है दाजु, अब त एकैछिनमा। हजुर दाजु, मैले अघि भनिसकेको थिएँ सुरुवातमै। अब हामी एयरपोर्टमा, विराटनगर एयरपोर्टमा आइसकेको छौँ। छोरालाई एयरपोर्टमा पुऱ्याउनको लागि हामी सबैजना दाजुहरू, भाइ, छोरी, नातिनी, छोराहरू यसरी अगाडि छौँ। यस्तो अवस्थामा हामीलाई दादाले पुऱ्याउनु भनेपछि खुसी छ छोरो। Welcome to Biratnagar airport. साह्रै राम्रो छ है,
राम्रै छ,
राम्रो छ भाइराई।
राम्रो छ।
मैले उता गरेको छैन, छेकेको छैन। त्यो सिसा चाहिँ देख्नुपर्छ होला। कति टाइम राख्ने भन्ने होला। ल फाइनल्ली हामी आइपुग्यौँ एयरपोर्ट,
विराटनगर एयरपोर्ट।
विराटनगर एयरपोर्ट। हामी यस्तो अवस्थामा छौँ। कति टाइम लाग्यो दाजु?
35 मिनट।
35 मिनटमा विराटनगर, 30 मिनटमा विराटनगर आइपुग्यो है।
30 मात्रै।
सुन्दर हरैजाबाट भनौँ न, घरदेखि। छोरा अब मास्क लगाएको लगाइ है बाहिरै, दिदीहरू पनि ओर्लिनु भयो त। ल अब हामी
फाइनल्ली कहाँ आइपुग्यौँ?
फाइनल विराटनगरमा
विराटनगर एयरपोर्ट।
के बनाइराखेको रहेछ है, एपार्टमेन्ट जस्तो छ।
त्यो पनि के को लागि होला?
हजुर अहिले चाहिँ छोराको फेस हेर्न देखियो है त। छैन त्यो मन पर्दैन नि त कसै कसैलाई।
नानी आइपुग्नु भएन,
ल
बुवाहरू कतातिर जानु?
नानी ऊ
हामीले सँगसँगै आइपुग्यौँ त, हामी त हिँडेर पो आएको त।
सँगै ल हिँडेर ल राम्रो स्पिड।
के थाहा त, अगाडि हिँड्नु भएको त।
अगाडि नै हुनुहुन्थ्यो।
हामीभन्दा अगाडि हुनुहुन्छ।
ऊ समात नि छोरा, भान्जीलाई समात त। भान्जी खालि
क्याब
केटाकेटीहरू खाँदैछन्।
एयरपोर्ट बनाएको नि त।
माला।
खर्चले हालेर त फ्याँकिहाल्यो।
त्यहीहरू आउनु भएन।
आउनु भएको छैन।
चार बिचको भने होइन? अँ लु लु लु
भयो भयो, ल जाई मम्मी पापा जानु। हजुर धेरै जाम दिन्छ त।
बाबा बाबा
त पठायो त्यत्रो त्यत्रो ट्रेन सिधाइसक्यो किन? हामी चाहिँ फेरि डिले, फ्लाइट डिले भएर हामी यसरी आइरहेछौँ। ए यहाँ त रमाइलो रहेछ नि त।
40।
त्यो प्लास्टिक कसले बोक्यो? ए बिचरा रेस्क्युले बोकेछ त। दाजु जानु जल्दी। रनवे चाहिँ त्यही रहेछ है, रनवे चाहिँ नि दाजु।
अहिले भर्खर लिएर आयो त।
एन्टीलाई पठाएन नि।
वाउ, प्लेन आउन त लामो सानो गर्दैन त। कति घन्टा भयो?
लुदम कति लामो छ बिचरा।
यो धुम्म भयो।
कस्तो एन्टी लाइट पर्ने रहेछ है। श्रेयाले चाहिँ नजिक देखाउनु हुँदैन।
त्यो भने युके नै हो। कस्तो नेपाली नाम कस्तो युके नाम कस्तो
साँच्चै मैले एकचोटि यो खाएको खानु नै सकिनँ मैले। होइन, त्यस्तो नै हो।
सुन्दर भयो के थाहा यसको मजा।
डबल मान्छे।
ए सानो फुपू, तपाईँलाई थाहा छ एउटा कुरा?
ट्राई गर, छिन चाहिँ छिर्दैन राम्रोसँग।
के भन्नु न, के भन्नु न?
फेरि फोटो देखाउन आँटो।
ओ यस्तो राम्रो मान्छेहरू
यो चाहिँ यस्तो त्यो पब्लिक नगरौँ होला हौ।
यो पनि हातले के हुन्छ त? केही नै हुँदैन, झन् तपाईँको भाइरल हुन्छ।
पछि
सागर दिदी दिदी
खा भनेर पो दियो।
ए यस्तो
बिक्री होइन होला, सागरको दोस्त हो नि फेरि।
आमा सानो भने चाहिँ श्रेयाजी गोरो न गोरो देखिरहनु रहेछ।
मेगी मस्त अझै छैन। आज नानी गोरी देखेछ। हिजो अस्ति चाहिँ, हिजो चाहिँ एकदम कालो देखेको थियो है।
पुरा यस्तो यस्तो भइसकेको थियो हिजो।
खाऊ है खाऊ नानी हो।
तपाईँले नखाने
चिकन कहाँ
आज खाइदिनु नि त, के हुन्छ र, आजदेखि सुरुवात।
ल
कसको लियोनाको हो यो? श्रेया दिदी, लियोनाको हो यो? हो।
लियो नि, खा
कत्रो लामो बोलेको।
खाऊ खाऊ।
पुरा यस्तो छ क्या, खाएन छैन श्रेया दिदीले।
हजुर होइन, राख्नु भयो हुन्छ।
सेन्टी हुने बेला
के अरे
शान्ति दिदी सेन्टी बेला।
के थिएछ नानी?
जिन्दगीको गोइटोमा सबसे झुसी चाहिँ आज नै देखिरहेको छु होला।
आज चाहिँ सबैभन्दा राम्री चाहिँ देखेको।
राम्रो चाहिँ देखिरहेको छु।
अँ
Oh my God, what a compliment. के गर्ने होला म अब
यसले गर्दा पनि होला नानी।
पेनले?
अँ
साथीहरू, यो चाहिँ मसँग एउटा पनि रबर ब्यान्ड अभाइलेबल नभएको कारणले गर्दाखेरि पेनले समेत मैले यसलाई अड्काउनु परेको छ। मेरो स्वर पनि के अरे ठुल्दाईको बिहेमा भएको छ।
ल हामी चाहिँ खाजा खाइसकेर सबैजना छोरालाई फेरि बिदाई गर्नको लागि हामी जाँदैछौँ। बोर्डिङ पासको चाहिँ कुरा भइसकेको रहेछ त्यहाँ,
प्लेन चाहिँ देख्दिनँ तर बोर्डिङ लेखिरहेको छ, कहाँ जाँदा उड्ने हो के अरे।
कहाँ जानुपर्ने हो भन्ने थाहा छैन है। ल दाजुहरू आउँदै हुनुहुन्छ है त, यस्तो कन्डिसनमा आउनुहोस् आउनुहोस् सबैजना।
कस्तो गर्नुभयो?
बोर्डिङ
लग्जरी होटल इन विराटनगर।
के नानी
यो
टोइलेट पनि गइएन है।
स्टाइलले बोक्नुपर्ने हुन्छ यो चाहिँ।
त्यो उतैबाट आउने प्लेनबाट जाने होला।
त्यस्तै लागिरहेको थियो, यत्रो लम्बा टाइमै लाउँदैन नि।
बोर्डिङ भनेर त नलेख्नु पर्ने त,
बोर्डिङ चाहिँ लेखिरहेछ,
रश्मि भन्छु, रश्मि माइसु।
जहिले डिले हुन्छ त।
अघि पो ढिलो थियो त, अहिले त छुट्टै हो नि। ए साँच्ची टोइलेट थियो है।
फाइनल्ली दिनेश दाजुको अब उड्ने फ्लाइट प्लेन आइसकेको छ यहाँ। यहाँबाट हेरौँ अब देखाइदिँदै गरिन्छ हामी है।
विदेश गइसक्यो अनि अब फेरि
यहाँ चाहिँ आफ्नो आमाले अब छोरालाई प्लेनमा चढेको अब हेर्नु हुँदैछ है। एकछिनपछि आउनुहुन्छ दिनेश दाजु। अनि
नेपाली झन्डा चाहिँ किन नराखेको?
छ पर अगाडि, अगाडि होइन अगाडि छ एउटा पर।
नेपाली एयरलाइन्सले मात्रै राख्छ नि त। ए पर अलिकति रहेछ नि, ए पछाडिपट्टि नै राख्यो नि त।
ए अब सामान चाहिँ लोड गर्ने होला है। ए अब मान्छे मात्रै चढ्न बाँकी।
औ उता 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 शान्तिलाई पनि क्या फोटो खिच्यो भने
एकजनाको फोटो खिच्यो तपाईँले।
पर दिनेश दाजु हुन्छ है,
फोटो त स्क्रिनसट गरिदिनु।
पर ऊ आइफोन 16 किन छिन्दैन?
खिच्ने भन।
ऊ ऊ ऊ
यो त साह्रै सजिलो है।
यहाँ हेर्नु त, अँ दिनेश दाजु पर हुन्छ। ऊ खिच्दैछ शान्ति दिदीसँग हौ त्यहाँ।
छिरो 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 छिरो।
ऊ ओइ हाम्रो मोबाइलको फाइदा यस्तो हुन्छ क्या भाइ, तर फाइदा के छ भन्छ अनि
अन्याङ।
अँ फेरि त्यो मात्रै होइन, जे ह्यान्डी पनि हुन्छ नि त।
फाइदा क्लियर आउँदो रहेछ, राम्रो आउँदो रहेछ।
जुममा हेर्नु न कस्तो, जुममा कस्तो क्वालिटी छ ऊ।
अँ कस्तो।
भित्र गएर हुन्छ दिनेश दाजु अब वासरुममा।
अँ ल अब बन्द। सानो जाउँ।
मेरो हामीले त आमाको त यहाँ हामीले आँसु हेरिसक्यौँ है, यता बाउको पनि आँसु हुन्छ क्या खासमा। तर बाउको आँसु चाहिँ केमा हटाउन कोसिस हुन्छ भन्दाखेरि चाहिँ आँसु निकाल्न त पाइँदैन है, सकिँदैन। यहाँ चाहिँ चल्छ चल्दैन नि त, जतिसुकै टफ हुनु खोजे पनि गाइज एक्सप्रेसनमा त सबैले जनाउँछ।
बोल नि त।
हाम्रो भाइहरूलाई त अहिले त केही थाहा छैन, पछि चाहिँ थाहा हुँदै जान्छ। श्रेया दिदीले पनि आँसु अलिअलि कन्ट्रोल ल्याइसक्नु भएको छ। अब हामी पनि अब उड्ने भइसक्यो, उड्ने भएकोले गर्दा अब हामी पनि अब घरतर्फ लाग्छौँ होला। And this was my first experience in the airport. First time आएको, फर्स्ट टाइमै इमोसनल भयो यार।
उता गएर
सान उहाँको च्यानलबाट चाहिँ के गर्नु, बाउको आफ्नै छ, बाबा आमादेखि टाढा हुनुपर्ने यो।
घुमो घुमो होइन, यहाँ छ त।
ल है अब उठ्छ गाइस, ल ल ल ल ल ल ल,
ल ल भाइ, अहिले ल अब
bye bye.
ठुल्ठुलोले चाहिँ थाहै छैन। थाहै छैन नि। त्यस्तो सर्प जस्तो घुमेको भन्नु होला फेरि, त्यो होइन भन्नु, खजुरा जस्तो भन्नु होला फेरि। खजुरै हो, खजुरा जस्तो देखाएको छ उदेलीले कहिले खजुरा? देखेकै छैन। देखेकै छैन, हामीले पो देखेको। खेतबारीमा काम गरेको। काम गर्दाखेरि खिचेको। स्टप।
हामीले चाहिँ छोरालाई पठाएर फर्किँदैछौँ। दाजुहरू आउँदै हुनुहुन्छ।
आउँदा त ठिकै भयो, जाँदा पो अलिक खराब भयो।
खराब भयो आउँदा सबैजना यस्तो अवस्थामा छौँ कि।
After all these emotions, finally we are back and we are going to our home, right?
Right, yes, sorry. तैँले इङ्ग्लिस बोलिस् भने त मेरो त हराउँछ नि त फेरि।
Yes, Sandhi, where are you going?
एकछिन हाम्रो मनी
ए आज कति गते हो, कुन बार हो?
आज शुक्रबार नि।
हट भएर पट भएर अनि ब्युटी भएर क्युटी भएर हेरेको हेरे म त हेरेको हेरे।
यो चाहिँ सब इमोसन कन्ट्रोल गर्नको लागि है guys, you can understand this. अब हाम्रो आमाको तिनवटा छोरीहरू यस्तो, अनि हाम्रो आमालाई पनि तपाईँको माइली छोरीको छोरा, ज्येष्ठ छोरा, तपाईँको नाति लाउरे भइसकेको छ है आमा। We are missing तपाईँलाई। फाइनली अब हामी पनि गाडी चढ्छौँ है। अहिलेको लागि चाहिँ यति भन्दै यहाँ मैले एकछिनको लागि रोकेँ।
यो फेरि हल्लिन्छ क्या। ल अब छोरालाई पुऱ्याएर पनि हामी फर्किसक्यौँ। अब जाँदाखेरि अब ठिकै मुडमा थियौँ होइन, आउँदा चाहिँ अलिकति दुःख पनि लागेको छ। अब छोरा छैन, तर पनि के गर्नु होइन, कर्मथलो त जानै पर्यो। यस्तो अवस्था छ दिदीहरू।
अनि हाम्रो